चीन, भारत र नेपालको त्रिदेशीय सीमा नजिकै पर्ने लिपुलेक पासबाट द्विपक्षीय व्यापार खोल्ने विषयमा चीन र भारतले सहमति गरेपछि लिम्पियाधुरा विवाद फेरि सतहमा आएको छ। नेपालको पश्चिम सिमाना लिम्पियाधुराबाट 56 किलोमिटर यताको भूमि लिपुलेक पासबाट द्विपक्षीय व्यापार गर्ने विषयमा दुवै देशले नेपाललाई जानकारी समेत दिएका छैनन्। लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्र समावेश गरेर नेपालले 2077 साल जेठ 31 गते संसदबाट चुच्चे नक्सा जारी गरेसँगै यो नेपाल भारत सम्बन्धमा प्रमुख विषय बन्दै आइरहेको छ। भारतले 2019 को नोभेम्बरमा जम्मू कश्मीर र लद्दाखलाई विभाजन गर्दा नेपालको कालापानी क्षेत्रलाई समेत समावेश गरेर नयाँ नक्सा जारी गर्यो। त्यसको प्रतिक्रियामा नेपालले चुच्चे नक्सा जारी गरेपछि लिपुलेक नेपाल भारत सम्बन्ध मात्र होइन, चीन पनि नेपालमा विवादमा तान्ने विषय बनेको छ। नेपाल र चीनबीच लिपुलेकमा त्रिदेशीय बिन्दु सीमांकन गर्न तयार भएको अवस्थामा भारत पनि सहमति जनाउन बाध्य हुन्छ। लिपुलेक नाकाको सम्बन्धमा भारत, नेपाल र चीनको बुझाइ आखिर के हो, समस्या कहाँ छ र यसको समाधान कति जटिल छ, नेपाल यसमा कहाँ चुक्यो, यिनै प्रश्नबारे आज हामी चर्चा गर्दैछौँ। भारत र चीनले दुई देशलाई जोड्ने मुख्य चार व्यापारिक नाका मध्ये लिपुलेक एक मान्छन्। कश्मीरको देमचोक, हिमाचल प्रदेशको शिवकिला, भारतले उत्तराखण्ड राज्य अन्तर्गत रहेको लिपुलेक र सिक्किमको नुथला पास चीन र भारतबीच जमिनबाट व्यापार गर्ने प्रमुख नाकाहरू हुन्। भारतले कैलाश मानसरोवर यात्रा रुट भन्दै कालापानी क्षेत्रमा 19 किलोमिटर सडक नेपाली भूभागभित्र हुँदै निर्माण गरिरहेको छ। लिपुलेक युपीको राजधानी लखनऊ, नयाँ दिल्ली, पन्जाब, हरियाणा जस्ता जनघनत्व भएका भारतीय राज्यहरूबाट निकट दूरीमा पर्दछ। लिपुलेकदेखि भारतको राजधानी दिल्लीको दूरी केवल 750 किलोमिटर रहेको छ। भारतीय दृष्टिमा दिल्लीबाट चीन पुग्ने यो नै सबैभन्दा छोटो बाटो हो। भारतीय पर्यटक काठमाडौँबाट केरुङ हुँदै वा नेपालगञ्जबाट कर्णाली करिडोर र हेलिकप्टर मार्फत कैलाश मानसरोवर जाने गरेका छन्। हिन्दू धर्मावलम्बीहरूका लागि पवित्र कैलाश मानसरोवर यात्राका लागि अहिलेसम्म नेपाल ट्रान्जिट पोइन्ट बनेको छ। भारत चीन सम्झौता अनुसार लिपुलेकबाट सडक मार्ग खोल्ने अवस्था आएमा भने नेपाल भारतीय पर्यटकको गन्तव्य वा ट्रान्जिट बन्ने छैनन्। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले 2077 सालको वैशाखमा कालापानी क्षेत्र हुँदै लिपुलेक जाने सडक मार्गको उद्घाटन गरेका थिए। त्यतिबेला नेपालले आफ्नो भूभाग अतिक्रमण भएको भन्दै भारतलाई कूटनीतिक नोट समेत बुझाएको थियो। चीनले सन् 2023 को अगस्त 28 मा जारी गरेको नक्सामा नेपालले जारी गरेको नयाँ नक्सालाई मान्यता दिएको छैन। हुन त नेपाल सरकारले नयाँ नक्साबारे छिमेकी चीन र अन्य कुनै पनि देशलाई औपचारिक रूपमा जानकारी गराएको छैन। उसो त भारतले जारी गरेको नक्सालाई पनि नेपाल, चीन र पाकिस्तानले मान्यता दिएको छैन भने चीनले जारी गरेका नक्सालाई पनि उसका कैयौं छिमेकी देशहरूले मान्यता दिएका छैनन्। नक्साको लफडा संसारभर यस्तै हुने गरेको छ। भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले सन् 1954मा चीन भ्रमण गर्दा पहिलो पटक लिपुलेक पासलाई दुवै देशले व्यापारिक र धार्मिक पर्यटन नाकाको रूपमा खुलाउने सहमति गरेका थिए। त्यसपछि सन् 1962मा चीन र भारतबीच युद्ध भएपछि करिब 34 वर्षसम्म दुई देशबीच कुनै पनि भ्रमण भएका थिएनन्। यद्यपि चीन र भारतबीच सन् 1954देखि आजसम्म 9 पटक लिपुलेक पास सञ्चालनमा ल्याउने बारे सम्झौताहरू भएका छन्। खास गरी भारतीय प्रधानमन्त्री राजीव गान्धीले 1988मा चीन भ्रमण गरेपछि भने बेजिङ र दिल्लीबीच व्यापार र आर्थिक सहकार्य गर्ने वातावरण बन्यो। सन् 1990को दशकमा व्यापारिक सम्बन्धले उचाइ लिँदै गयो। चिनिया प्रधानमन्त्री ली पेङको डिसेम्बर 1991मा भएको भारत भ्रमणमा मात्र होइन, सन् 1952मा भारतीय राज्य युपी र तिब्बतको पुराङ काउन्टीबीच भएको व्यापार प्रोटोकलमा पनि लिपुलेक समावेश गरिएको थियो। सन् 1993को जुनमा दिल्लीमा चीन र भारतबीच सीमा सम्बन्धी छैटौं वर्किङ ग्रुपको बैठकमा लिपुलेक सहितका अन्य 3 नाकाहरू व्यापारमा खुलाउने उल्लेख गरिएको थियो। सन् 1999मा भारतीय विदेश मन्त्री जसवन्त सिंहको चीन भ्रमण, 2005मा चिनिया प्रधानमन्त्री ली खच्याङ, सन् 2014को सेप्टेम्बरमा चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणको सहमतिको बुँदा 13 र 2015मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणमा भएको सहमतिको बुँदा 28मा लिपुलेकलाई व्यापारिक र धार्मिक पर्यटकीय रुटको रूपमा विकास गर्ने सहमतिहरू भएका थिए। यी सबै सहमतिहरूमा नेपाल प्राय मौन रह्यो। सुरुमा नेपालले सन् 1999मा भारतीय विदेश मन्त्री सिंहको भ्रमणको समयमा पहिलो पटक लिपुलेक नेपालको भनेर दावी गरेको थियो। तर त्यसयता नेपालले एकैचोटि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सन् 2015मा भएको चीन भ्रमणमा लिपुलेक नेपालको भएको दावी गर्यो। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले औपचारिक रूपमा दुवै देशलाई पत्र लेखेर नै लिपुलेक नेपालको भएको दावी गर्दै विरोध जनाएका थिए। त्यस यता भने लिपुलेक सम्बन्धी भारत र चीनबीच हुँदै आएको सहमतिहरूको नेपालले निरन्तर रूपमा विरोध जनाउन थालेको छ। सुगौली सन्धि अनुसार लिपुलेक नेपालको भूभाग हो, तर लिपुलेक सम्बन्धी भारत र चीनले यति धेरै सहमति गर्दा नेपालले सुरुदेखि र निरन्तर दावी नगर्नुलाई पहिलो कमजोरी मान्न सकिन्छ। अर्कोतर्फ नेपालले चुच्चे नक्सा पास गर्नु अघि भारत, नेपाल र चीनमा रहेको त्रिदेशीय बिन्दु निर्धारण गर्नुपर्दथ्यो। चीन पनि त्रिदेशीय बिन्दु सीमांकन गर्न इच्छुक देखिएको अवस्थामा समेत नेपालले त्यसमा ध्यान दिएन। भारतलाई नक्सा मार्फत प्रतिक्रिया दिनुभन्दा चीनको साथ लिएर त्रिदेशीय बिन्दु निर्धारण गर्नु नै नेपालको हितमा हुन्थ्यो। चीनले कालापानीलाई भने नेपाल र भारतबीच विवादित क्षेत्रको रूपमा लिएको पाइन्छ। चीन र भारतबीच सीमा सम्बन्धी भएका दुईवटा बैठकहरूमा भारतले कालापानीमा बैठक राख्ने प्रस्ताव गर्दा चीनले अस्वीकार गरेको थियो। सन् 2000 को नोभेम्बर 13 र 14मा दिल्लीमा हिमाचल र उत्तराखण्डको सीमा सम्बन्धी भएको बैठकमा भारतले कालापानी क्षेत्रमा बैठक राख्ने प्रस्ताव गर्दा चीनका तत्कालीन सहायक विदेश मन्त्री अर्थात् अहिलेका विदेश मन्त्री वाङले अस्वीकार गरेका थिए। हेपे विश्वविद्यालयको नेपाल अध्ययन केन्द्रका निर्देशक चाङ सुबिन, सिचुवान विश्वविद्यालयका नेपाल अध्ययन केन्द्रका उपप्रमुख काओ ल्याङ सहितका चिनिया विज्ञहरूले नेपालले लिपुलेक सम्बन्धी गरेको दावी नेपाल र भारतको द्विपक्षीय मामिला भएको प्रतिक्रिया दिएका छन्। सुबिनले सुरुवातदेखि नै नेपालले लिपुलेक माथिको दावी नगरेको भन्दै चीनले पुरानै 1954 देखिको सहमतिको निरन्तरता मात्र दिएको उल्लेख गरेका छन्। काओ एक अन्तर्क्रियामा सवालको जवाफ दिने क्रममा भन्छन्, नेपालले यो समस्या भारतसँग कूटनीतिक माध्यमबाट समाधान गर्नुपर्छ। यो नेपाल र भारतबीचको मामिला हो। चीनले त पुरानै मान्यतालाई यथावत राखेको मात्रै हो। चीनले नेपालको सार्वभौमिकताको सधैँ सम्मान गर्दै आएको छ। कालापानीलाई मात्र हेर्ने हो भने भारत र चीन दुवैले विवादित क्षेत्र मान्दै आएको देखिन्छ। कालापानी लिजमा लिने वा यत्तिकै जमिन नेपालसँग कुनै ठाउँमा साटफेर गरेर भए पनि चीनसँगको प्रतिस्पर्धामा सामरिक महत्त्वको यो ठाउँ आफ्नो अधीनमा राख्ने भारतीय नीति भएको दिल्लीका विज्ञहरूको विश्लेषण रहेको छ। नेपालको नयाँ चुच्चे नक्सा जारी हुनु अघिसम्म भारतले कालापानीको विवाद समाधान गर्ने विकल्पहरूबारे सोच्दै थियो भन्ने दावी पूर्व राजदूत राकेश सुदको पनि रहेको छ। दिल्लीका नेपाल विज्ञहरूको विश्लेषण र भारतीय विदेश मन्त्रालयको विज्ञप्तिहरू अध्ययन गर्दा के पाउन सकिन्छ भने कालापानी भन्दा कैयौं बढी क्षेत्र समावेश गरी नेपालले नयाँ नक्सा जारी गरेपछि भारत यो विषयमा नेपालसँग कुनै पनि हिसाबले कुरा गर्ने मनस्थितिमा देखिँदैन। भारतीय अधिकारीहरू र नेपाल मामिलाका जानकारहरूको निष्कर्षले भन्छ, अब यो विषय उठाएर सहमतिमा पुग्न निकै कठिन छ। पूर्व राजदूत रञ्जित रेकोको विश्लेषणलाई आधार मान्य हो भने त्रिदेशीय बिन्दु सीमांकन गरेर जाने सहमति भयो भने पनि नेपालको संविधान संशोधन गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा नेपालका सबै राजनैतिक दलहरूबीच सहमति हुन निकै कठिनाई हुने देखिन्छ। त्यसैले भारत यो विषयमा कुरा गर्न चाहँदैन। अर्कोतिर लिपुलेक अहिले नै भारत चीनबीच व्यापारिक नाका भइहाल्ने देखिन्न। चीनले तक्लाकोटबाट लिपुलेकसम्म करिब 16 किलोमिटर सडक निर्माण गर्न कुनै पहल गरेको छैन। भारत र चीनबीच हिमालय क्षेत्रमा निकै पुरानो र ठूलो सीमा विवाद रहेको छ। सामरिक रूपमा दुवै देश एक अर्काप्रति प्रतिस्पर्धी रहेका छन्। यद्यपि अहिले अमेरिकाले भारतमाथि चर्को भन्सार शुल्क लगाएको अवस्थामा दुवै देशले सहकार्यमा जोड दिएका छन्। दिल्लीमा नेपाल मामिलाका जानकार मानिने प्राध्यापक एसडी मुनि माथिको कुरामा सहमति जनाउँदै भन्छन्, भारत चीनबीच व्यापार बढ्दै गएकाले भविष्यमा भने नाका सञ्चालनमा आउन सक्छ। दिल्लीका अर्का नेपाल विज्ञ प्राध्यापक महेन्द्र पी लामाले नेपालले लिपुलेक माथिको दावी निकै ढिलो गरेको उल्लेख गर्दै थपे, नेपालले लिपुलेकको विषय सन् 2015 पछि मात्र आएर उठाएको छ। त्यसैले नेपालको दावी त्यति बलियो देखिँदैन। भारतले कश्मीरमा राष्ट्रिय अखण्डता र सार्वभौम सत्ताको विषय उठाएर चीन र पाकिस्तानले निर्माण गरिरहेको चीन पाकिस्तान इकोनोमिक करिडोर सिपेकमा असहमति राखेको छ। दोकलममा त चीनले भुटानको सीमा नजिकै सडक निर्माण गर्दा मुठभेडमा जान तयार भयो भारत। तर अहिले कालापानी क्षेत्रमा भारतले नेपाललाई पुरै व्यवस्था गरेर चीनसँग सहकार्य गर्दैछ र चीनले पनि भारतसँग सहकार्य गर्ने मनसाय देखाएको छ। यो शैली देख्दा लाग्छ शक्ति राष्ट्रहरूले गर्ने यस्तै बलमिचाइ हो। यसको अर्थ यो समस्या हल गर्न सकिँदैन भन्ने होइन। नेपाल र चीन त्रिदेशीय बिन्दु सीमांकन गर्न तयार भएको अवस्थामा भारत पनि सहमति जनाउन बाध्य हुन्छ यदि नेपालले पहल लिने हो भने। अर्कोतिर भारत र नेपालले काली नदीको मुहान टुङ्गो लगाउने हो भने समाधान टाढा छैन। यस्तो अवस्थामा नेपालका सबै राजनीतिक दलहरू आवश्यकता अनुसार संविधान संशोधन गर्न पनि तयार हुनुपर्दछ।
यदि भारतले काली नदी क्षेत्रको भूभाग नेपालको भएको स्वीकार गर्दै अन्य कुनै ठाउँमा सट्टापट्टा गर्न चाहेको खण्डमा पनि नेपाल त्यसको लागि तयार हुनु मुलुकको हितमा देखिन्छ। यस्तो अवस्थामा नेपाली सिलगढी करिडोरबाट बङ्गलादेशको फुलबारी मार्गसम्मको पहुँचका लागि बिना रोकटोक सदाबहार प्रयोग गर्ने सुनिश्चिततासहित भारतसँग सम्झौता गर्न सक्ने हो भने नेपाललाई कालापानी जस्तो निर्जर भूमिको तुलनामा कैयौँ गुणा बढी उपयोगी हुने देखिन्छ। यो सँगै जोडिएको अर्को विषय हो बङ्गलादेशसँगको विद्युत व्यापारको सुनिश्चितता। आफ्नो सार्वभौम सत्ता कायम भएको भूगोल जोगाएर दुवै छिमेकीसँग सुमधुर सम्बन्ध कायम राखी उदाउँदा छिमेकीहरूको आर्थिक उन्नतिबाट लाभ लिने नीति नेपालले अख्तियार गर्नुपर्दछ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।